नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले नेपाली लोकदोहोरी क्षेत्रकी सबैभन्दा चर्चित र महँगो गायिका भनेर नाम कमाएकी विष्णु माझीको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। विष्णु माझीको पहिलो अन्तर्वार्ता रेकर्ड बाहिरियो, लुक्ने कोठादेखि श्रीमान सम्मको रहस्य सबै कुरा आज हामीले पर्दाफाश गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। नेपाली लोकदोहोरी क्षेत्र अथवा गीत संगीतकी सबैभन्दा लोकप्रिय र सर्वप्रिय गायिका विष्णु माझीको बारेमा धेरैको चासो रहेको छ। उनी के गर्छिन्, कहाँ बस्छिन्, किन मिडियामा देखिन्नन् जस्तो प्रश्नले सधैँभर सबै सामु उनलाई खोजिरहेकै हुन्छ। सोही बीच विष्णु माझीको पहिलो अन्तर्वार्ता लिने मिडियाकर्मी पहिलो पटक मिडिया माझ आएका छन्। उनले विष्णु माझीले गाउने गीत जति उत्कृष्ट छ त्यत्तिकै महँगी गायिका पनि हुन् भनेर भनेका छन्। यो सर्वव्यापी कुरा पनि हो। विष्णु माझी बस्ने ठाउँदेखि उनी अनुहार पुरै छोप्नुसम्मको कारणबारे पहिलो पटक मिडियामा बाहिरिएको छ। उनी आजभन्दा झन्डै 10 वर्ष अगाडि खुलेआम सबै सामु खुलेर बोल्ने र अनुहार देखाएरै हिँड्ने गरेकी गायिका पनि हुन् भन्ने पनि छ। जब नेपाली लोकदोहोरी क्षेत्रकै अर्का हस्ती सुन्दरमणि अधिकारीसँग उनको विवाह भयो, त्यसपछि विष्णु माझी आफूलाई अदृश्य गायिकाको रूपमा प्रस्तुत गर्न थालेकी छन्। त्यसैको फलस्वरूप अहिले पनि सबैभन्दा महँगी गायिका भए पनि उनी गुमनाम जस्तै छन्। के उनी साँच्चै मिडियादेखि सदाको लागि टाढा भएकै हुन्? के उनी बस्ने र खाने सबै सामान्य हो? आखिर के हो? आखिर किन गुमनाम छन्? यो विषयमा निकै ठुलो बहस र छलफल भइरहेको छ। नेपालमा लोक तथा दोहोरी क्षेत्रमा वर्षौंदेखि एकल राज गरिरहेकी गायिका तथा गुमनाम बन्न रुचाउने को होला भनेर सोधिरहन पर्ने कुरा नै होइन, त्यो नाम हो विष्णु माझीको। उनको नाम हरेक समय हरेक खालको बहस तथा छलफलहरू भए पनि उनी भने गुमनाम जीवनमै खुसी भएको देख्न सकिन्छ। उनका हरेक जसो गीतहरू सफलताको शिखरमा रहेको भए पनि उनी भने किन गुमनाम नै छन् त, यो सबैको चासोको विषय बनिरहेको छ। विष्णु माझी जो चर्चित लोक गायिका हुन्, जसले आफूलाई लोकदोहोरी क्षेत्रमा एक छत्र राज गरिरहेको छन् भनेर भन्दा फरक पनि पर्दैन, किनकि उनको स्टारडम नै यस्तो जादु छ कि यस विषयमा हामीले शर्मिला गुरुङसँग पनि प्रश्न गरेका थियौँ, जसबारे जवाब पाउँदा हामी निकै दङदास भयौँ। हामीले आज तीजगीतको सुटिङ उनीसँग गर्दा धेरै कुराकानी बुझेका छौँ र शर्मिला गुरुङसँग यो विषयमा कुराकानी पनि भएको छ, जसबाट हामीले धेरै कुरा बुझ्न पायौँ। उनले भनिन्, विष्णु माझी मेरी सहयात्री हुन्, उनीसँग उनको राम्रो सम्बन्ध छ। उनले यस्ता कुराहरू भनिन् जुन हामीलाई पनि थाहा छैन र उनले विशेष रूपमा नै आफ्नो चर्चा बटुलिरहेकी हुन्छन्। केही समय अगाडिदेखि विष्णु माझीको बारेमा नेपाली मिडियामा एकदमै खबरहरू बाहिर आइरहेका छन्। जब सालको पातको टोपरीले नेपाली लोकदोहोरी क्षेत्रमा निकै ठुलो फड्को मार्यो, त्यसपछि विष्णु माझीको गायकीको चर्चा झनै बढेर गयो। विष्णु माझी किन गुमनाम हुन्छन्, किन बाहिर आउँदैनन् अथवा उनलाई श्रीमानका कारण पनि बाहिर आउन नचाहेको भनेर पनि चर्चा गरिने गर्यो। केही समय अगाडि प्रहरी कार्यालयमा मुद्दा दर्ता भएपछि स्याङ्जा जिल्ला प्रहरी चौकीमा आएका विष्णु माझी र उनका श्रीमानले यो आफ्नो स्वतन्त्रता भएको र आफू गुमनाम बस्न नै मन पराउने भएको पनि बताएकी थिइन्। आखिर उनी किन गुमनाम हुन चाहन्छन्, के कारण उनी गुमनाम बस्दा उनीलाई आनन्द लाग्छ भन्ने विषयमा पनि धेरै खबरहरू, धेरै विषयहरू बाहिर आएका थिए। आज हामीले विष्णु माझीको पहिलो अन्तर्वार्ता रेकर्ड गर्ने मान्छेसँग र शर्मिला गुरुङसँग कुराकानी गर्यौं। उहाँहरू दुवैको कुराकानीका आधारमा विष्णु माझी आफ्नो खुसीकै कारण गुमनाम बस्न चाहन्छन् अथवा विष्णु माझीलाई कुनै प्रबन्धमा पारेर गुमनाम बनाइएको छ, यी दुवै विषयमा हामीले चर्चा गर्यौं। विशेष गरेर विष्णु माझी आफ्नै स्वतन्त्रताको कारण पनि गुमनाम हुन चाहेको बुझ्न सकिन्छ। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला र विष्णु माझीलाई माया गर्ने सबैजनाले, विष्णु माझीको स्वरको फ्यान रहेका सबैजनाले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र विष्णु माझीको अझै सफलताको शुभकामना। उनी धेरैभन्दा धेरै गीत गाउन सफल हुन् र छिट्टै नै उनी अब मिडिया फ्रेन्डली भएर बाहिर आउँदैछन् र बाहिर आउन् भन्ने पनि हामी चाहन्छौँ। धेरै धेरै धन्यवाद। नमस्कार।